लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी। काँधमा काँध जोडी।
का नगर प्रमुख श्रद्धेय फणेन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य तथा निवर्तमान राष्ट्रिय सभाका सदस्य श्रद्धेय खिमलाल भट्टराईलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथिको आसन लागि पार्टीका जिल्ला कमिटीका उपसचिव तथा निवर्तमान नगर प्रमुख श्रद्धेय चित्रबहादुर कार्कीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिन हुनको लागि नगरका उपप्रमुख श्रद्धेय बिना राणालाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि नगरका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय जनक थापालाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहणको लागि प्रदेश कमिटीका सदस्य भूमिलाल सापकोटालाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनको लागि प्रदेश कमिटीका सदस्य खुसीराम चौधरीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको लागि प्रदेश कमिटीका सदस्य तेज कुमार घिमिरेलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै आसन ग्रहण म जोड्न गइरहेको छु। क्रमशः अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेसका नगर सभापति श्री रणबहादुर खनाललाई हार्दिक अनुरोध गर्दछु। श्री नारायण न्यौपानेलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले नगर कमिटीका इन्चार्ज कमरेड मिन प्रसाद पौडेललाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि नेपाल नगर सचिव दीपक भण्डारीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति श्री राजबहादुर छेत्रीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जनता समाजवादी नगर अध्यक्ष श्री लक्ष्मी सुवेदीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय जनमोर्चा पार्टीका नगर अध्यक्ष श्री लालबहादुर छेत्रीलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट का नगर अध्यक्ष श्री दुलबहादुर थारूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनको लागि प्रदेश कमिटीका सदस्य श्री कमला विश्वकर्मालाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनको लागि हाम्रो यस सैनामैना नगरपालिकाको वडा नम्बर 1 देखि 11 सम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कार्यपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्पूर्ण वडाका जनप्रतिनिधिज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्पूर्ण वडाका टोल विकास संस्थाका सम्पूर्ण अध्यक्ष तथा पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका यस वडा नम्बर 5 का ब्रह्मबाबा खानेपानीका अध्यक्ष, बुद्धनगर खानेपानीका अध्यक्ष, कोटियामाई खानेपानीका अध्यक्ष, बालापुर खाने अनुरोध गर्दछु। त्यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, क्लबका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापकज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका नगरपालिकाका सम्पूर्ण शाखा अधिकृत, कर्मचारी, सुरक्षाकर्मी, सञ्चारकर्मी तथा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा लाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यो आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ र अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम यस कृष्ण पङ्गेनीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र अतिथिको आसन ग्रहण गराउने क्रम जारी नै रहनेछ। यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण प्रमुख अतिथि तथा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई शब्दद्वारा स्वागत मन्तव्य राखिदिनको लागि नगरपालिकाका उपप्रमुख आदरणीय बीना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद उद्घोषकज्यू, वडा नम्बर 8 का वडा अध्यक्षज्यू। 45औं पुष्पलाल स्मृति दिवसको अवसरमा वृक्षारोपण कार्यक्रम समारोहका अध्यक्ष, सैनामैना नगरपालिकाका प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, वडा नम्बर 1 देखि 11 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र राजनीतिक दलका प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण टोल विकास संस्थाका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फदेखि र सैनामैना नगरपालिकाको तर्फदेखि यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले हिजो हामीले 41औँ बीपी स्मृति दिवस शहीद नारायण क्याम्पसमा सम्पन्न गरिसकेका छौँ भने आज हामी वडा नम्बर 5 को बक्सर डाँडामा 45औँ पुष्पलाल स्मृति दिवसको अवसरमा वृक्षारोपण कार्यक्रम गर्न लागिरहेका छौँ। हामीले विगतदेखि नै यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। हामीले हिजोका जनप्रतिनिधिज्यूहरूलाई, संस्थापक मेयरज्यूलाई धन्यवाद दिनै पर्छ, किनभने हामीले यो कार्यक्रम वास्तवमै हाम्रो नेपालमै भन्नुपर्छ। यो कार्यक्रम हामीले हिजोका जनप्रतिनिधिज्यूहरूले यो कार्यक्रम सुरुवात गर्नुभयो र यो कार्यक्रम हामीले निरन्तरता दिइरहेका आउनेछौँ भन्दै जुन यो कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुहुने अतिथिज्यू, मञ्चमा अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वागत गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निम्ति उपस्थित हुनुहुने सम्पूर्णलाई स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
अतिथि, विशिष्ट अतिथि, अतिथि तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय सम्मानको लागि राष्ट्रिय गानमा सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
त्यसै गरी
समथर उर्वर भूमि चुरे पहाड मुनि, समथर उर्वर भूमि चुरे पहाड मुनि, वन जङ्गल नदी नाला प्रकृतिको धनी, दुध द्राक्ष बर्रोहार साल झन्डीको रथ, विकासका पूर्वाधार जोड्दै चक्रपथ, लुम्बिनीको द्वार यही पर्यटनको खानी, लुम्बिनीको द्वार यही पर्यटनको खानी, ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी। गाउँ सहर जाति भाषा समानताको ऐना, प्रगति र समृद्धिको पथमा। सैनामैना, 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 सैनामैना।
धन्यवाद। त्यसै गरी अब हामीलाई यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति 1 मिनेट मौन धारण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुरु। कम्युनिस्ट पार्टी माओवादीका प्रदेश कमिटीका सदस्य दीपिका शर्मालाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अब यसै गरी हामी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल श्रेष्ठको आज स्मृति दिवस मनाउन गइरहेका छौँ र उहाँको तस्बिरमा माल्यार्पण गरिदिनको लागि सम्पूर्ण अध्यक्ष, प्रमुख अतिथिज्यूहरूलाई माल्यार्पण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई तन मन धन लगाई, रक्त पसिना बगाई तन मन धन लगाई, निर्माणको बेला छ है यो, छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे।
अब माल्यार्पण पछि अब हाम्रो यस कार्यक्रमलाई विधिवत रूपण गरेर उद्घाटन गरिदिनको लागि म अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु। अतिथिको आसन ग्रहण गरिदिनको लागि मानव अधिकार तथा शान्ति समाजका निवर्तमान अध्यक्ष खनाललाई हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमलाई विधिवत रूपमा स्वामीको बिरुवा रोपेर उद्घाटन गरिदिनको लागि आजका प्रमुख अतिथि आदरणीय खिमलाल भट्टराईलाई हार्दिक अनुरोध गर्दछु।
श्री रणबहादुर खनाललाई म हार्दिक अनुरोध गर्दछु।
आज यस 45औं पुष्पलाल श्रेष्ठ स्मृति दिवसको अवसरमा यस वृक्षारोपण कार्यक्रमका अध्यक्ष तथा सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र शर्माज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि खेमलाल भट्टराईज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित नगरपालिकाका कर्मचारी साथीहरू, विभिन्न तहमा रहनुहुने कर्मचारी साथीहरू र वडाका वडा अध्यक्षज्यू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न पार्टीबाट आउनुभएका पार्टी प्रमुख तथा पार्टी प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस 45औं पुष्पलाल स्मृति दिवस मनाउँदै गर्दा हामीलाई गर्वको कुरो छ। हिजो 41औं बीपी जयन्ती मनाइयो, आज 45औं पुष्पलाल जयन्ती मनाइँदैछ। गर्व यो मानेमा छ कि उहाँहरू हुनुहुन्न मनाउँदैछौँ भन्ने मानेमा होइन, तर आखिरीमा जाने एक ठाउँ एक दिन त जाने नै हो, तैपनि हामीलाई यो अवस्थामा ल्याउने, हामीलाई यो लोकतान्त्रिक अथवा प्रजातान्त्रिक परिपाटीमा चिनाउने, सिकाउने अथवा हाम्रो संस्थापक अथवा यस पार्टीका अहिले यस लोकतान्त्रिक पद्धतिका जन्मदाता स्वर्गीय महामानव विश्वेश्वर प्रसाद कोइराला र स्वर्गीय पुष्पलाल श्रेष्ठज्यूले जुन अहम भूमिका खेल्नुभयो, आफ्नो ज्यानको प्रवाह नगरिकन, आफ्नो सम्पत्तिको प्रवाह नगरिकन, आफ्नो परिवारको प्रवाह नगरिकन जुन किसिमको चाहिँ काम गर्नुभयो, यसमा उहाँहरूलाई हामीले हार्दिक श्रद्धासुमन, हार्दिक श्रद्धाञ्जली दिँदै 2081 सालमा जन्म भई 2045 सालसम्म उहाँले जुन काम गर्नुभयो, उहाँ शहीद परिवारको पनि व्यक्ति हो, तर विडम्बना उहाँले उहाँको कार्यकालमा कहिले पनि जस पाउनु भएन। काम गर्नुभयो, अहिले हामीले उहाँकै कामको सराहना गर्दैछौँ, उहाँकै काममा चाहिँ हामी निर्देशन अनुसार हामीले गरिरहेछौँ, तर उहाँले जीवनमा कहिले पनि धन्यवाद, बाँचुन्जेल धन्यवादै पाउनु भएन। हो, काम त गर्नुभएको रहेछ, राम्रो गर्नुभएको रहेछ भन्ने कुरो हामीले आभास भयो। अब कतिपय साथीहरूले त विभिन्न शब्दहरूमा पनि प्रयोग गर्नुभयो, तर अब आजको इतिहासमा सच्चा त्यही रहेछ भन्ने कुरो आभास भइरहेको छ। र यो कार्यक्रम पनि मनाउने क्रममा मान्छेले यही हो, जीवनमा एउटा पनि राम्रो काम गर्नुपर्छ, चाहे एउटै होस्, जो कि सधैँ स्मरण रहोस्, पुस्तौँ पुस्ताले स्मरण गरून्। त्यो कारणले आजका जनप्रतिनिधिज्यूहरूले पनि जुन किसिमको हिजोका जनप्रतिनिधिले काम गरेर सम्झना आइरहेको छ, सम्झने क्रम चलिरहेको छ, यस्तै गरी आजका जनप्रतिनिधिज्यूहरूले पनि भोलिको इतिहाससम्म तपाईँको वार्ड सदस्यदेखि मेयर, तपाईँको प्रधानमन्त्रीसम्म सम्पूर्णले एउटा इतिहास रच्ने गरी, एउटा मरिसकेपछि पनि, आफ्नो भइसकेपछि पनि सम्झना आउने गरी काम गर्नुहुनेछ भन्दै र यस 45औं पुष्पलाल जयन्तीको शुभकामना, सफलताको शुभकामना दिँदै र सबैले उहाँहरूले रोजेका बाटाहरू, उहाँहरूले रोजेका पाटाहरूमा लागेर उहाँहरूको निर्देश अनुसार हामीले काम गरिरहनेछौँ, उहाँहरूको चाहिँ बुझाइ अनुसार काम गर्नेछौँ भन्दै मेरा शब्द यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेसका सैनामैना नगरका सभापति रणबहादुर खनालज्यूलाई। त्यसै गरी म अतिथिको क्रम जोड्न गइरहेको छु। अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेसका महासमितिका सदस्य तथा इमुरिया सामुदायिक वनका अध्यक्ष पूर्णबहादुर विकलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्ना यस 45औं पुष्पलाल श्रेष्ठ स्मृतिको अवसरमा आफ्ना केही भनाइ राखिदिनको लागि आजका विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला उपसचिव तथा यस सैनामैना नगरपालिकाका निवर्तमान नगर प्रमुख श्री चित्रबहादुर कार्कीलाई हार्दिक अनुरोध गर्दछु।
पुष्पलाल स्मृति दिवसको उपलक्ष्यमा सैनामैना नगरपालिकाद्वारा आयोजित यस वृक्षारोपण कार्यक्रमका सभाध्यक्ष नगर प्रमुख श्री फणेन्द्र प्रसाद शर्माज्यू, समारोहका प्रमुख अतिथि नेकपा एमालेका पोलिट ब्युरो सदस्य, पूर्व राष्ट्रिय सभा सदस्य एवं नेकपा एमालेका युवा नेता कमरेड खिमलाल भट्टराईज्यू, नगरपालिकाका उपप्रमुखज्यू, नेकपा एमालेका प्रदेश सङ्गठन कमिटीका आदरणीय नेताज्यूहरू, नेपाली कङ्ग्रेसका प्रदेश कमिटीमा रहनुभएका नेताज्यूहरू, आयोजक सैनामैना नगरपालिकाका सम्पूर्ण पदाधिकारी एवं कर्मचारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यस समारोहमा प्रतिनिधित्व गर्नुभएका आदरणीय महानुभावहरू, सर्वप्रथम म कमरेड पुष्पलाल श्रेष्ठको 45औं स्मृति दिवसको उपलक्ष्यमा कमरेड पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामीले सैनामैना नगरपालिकाकै आयोजनामा हिजो मात्रै स्वर्गीय महामानव बीपी कोइरालाको 41औं स्मृति दिवसको उपलक्ष्यमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरेका छौँ। कमरेड पुष्पलाल श्रेष्ठ र कमरेड बीपी कोइराला नेपालको राजनीतिका दुईजना धरोहर हुनुहुन्छ र उहाँहरूले आफ्नो जीवनकालमा नेपालको राजनीतिलाई स्पष्ट दिशा दिन र हाम्रो देशमा निरङ्कुश जहानिया राणा शासन, पञ्चायती निरङ्कुशता र राजतन्त्रको जुन कोप भाजन छ र जुन सामन्ती संस्कार छ त्यसबाट नेपाली जनतालाई मुक्ति दिलाउनको लागि नेपाली जनतालाई एउटा स्पष्ट मार्गनिर्देश गर्ने उहाँहरू दुईजना सम्मानित नेताहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो जीवनमा गरेका जुन योगदानहरू छन् धेरै नै मूल्यवान र उच्च कोटिका छन्। बेदाग र निष्कलङ्क छविका उहाँ नेताहरूका जीवनी, उहाँहरूले गर्नुभएका राष्ट्रको लागि जनताको लागि गर्नुभएका योगदानहरू नयाँ पुस्तामा पुस्तान्तरण हुन जरुरी छ, जसको कारणले गर्दा हामीले एउटा नयाँ पुस्ताले नेपालको इतिहास बुझ्ने मौका पाउनेछ। अहिले 46 सालपछि जन्मेकाहरू अहिले नयाँ मतदाता भइसक्नु भएको छ। उहाँहरूलाई नेपालमा राजनीतिक आन्दोलन कसरी भयो, 3 पटक नेपाली कङ्ग्रेसले सशस्त्र सङ्घर्ष गर्यो, नेकपा माले सशस्त्र सङ्घर्ष गर्यो, नेकपा माओवादीले जनयुद्ध गर्यो, कत्रा लडाइँ भएर यो राजनीतिक उपलब्धि हामीले प्राप्त गरेका हौँ। तर अहिले पछि जन्मेर अहिले भोटर मतदाता हुँदै गरेका भाइ बहिनीहरूलाई त्यो इतिहासतिर कुनै मतलब छैन। अहिले वर्तमानका घटना र अहिलेको घटना वर्तमान प्रवृत्ति देखेर उहाँहरूले एउटा राजनीतिक धारणा बनाउने गरेको पनि देखिन्छ। त्यसकारण हामीले कुनै पनि मुलुकलाई राम्रोसँग बुझ्न, कुनै पनि मुलुकको स्वाभिमान र स्वाधीनतालाई राम्रोसँग बुझ्नको लागि त्यो मुलुकको इतिहास र विगतलाई बुझ्न पर्ने, विश्लेषण गर्न पर्ने जरुरी छ। र अहिले हाम्रो देशमा मूलधारका राजनीतिक पार्टीहरूमा एक किसिमको एउटा सही ढङ्गले देश र जनताको पक्षमा काम नगरेका हुन् कि, अलिकति उहाँहरूले बाटो बिराएको हो कि, विचलनहरू आउन थालेको हो कि,
हैन, देश र जनताको पक्षमा एउटा निर्भीकतापूर्वक, स्वाभिमानीपूर्वक, निडरतापूर्वक काम गर्न हच्किएको हो कि भन्ने खालको आलोचनाहरू पनि हुने गरेको छ। र हामीले नेताहरूको आदर्शलाई पछ्याउने हो, शहीदका सपनालाई पछ्याउने हो, शहीदका सपनालाई स्मरण गरेर काम गर्ने हो भने अत्यन्त लोकप्रिय काम गर्न सकिन्छ। अहिले जो सत्तामा केन्द्र, प्रदेश र स्थानीय तहमा मूल राजनीतिक पार्टीले प्रतिनिधित्व गरेको देखिन्छ, तर प्रशंसनीय ढङ्गले देशमा एउटा धेरै नै लोकप्रिय हुने गरी प्रशंसा पाउने गरी कामहरू अगाडि बढाएको देखिन्न, आलोचनाहरू भइरहेका छन्। त्यस कारणले हामीले हाम्रा नेताहरूका आदर्शलाई, पार्टीका नीतिहरूलाई, घोषणापत्रहरूलाई र जनताका चाहनाहरूलाई सम्बोधन गर्ने गरी काम गरेर देखाउन पर्ने हुन्छ। अहिले देशमा लडाइँ अब राजनीतिक अधिकारको छैन, अब जनताको अवस्थालाई रूपान्तरण गर्ने कुरासित सम्बन्धित छ। अहिले जनताको अवस्था परिवर्तन गर्ने कुरासित सम्बन्धित छ। त्यसकारण हरेक नागरिकले आफ्नो गरिबी, आफ्नो विपन्नता, आफूले भोग्न परेको असुविधाबाट मुक्ति चाहेको छ र तिनै तहका सरकारका कामहरू, सबै तहका जनप्रतिनिधिका कामहरू र पार्टी सङ्गठनका प्रयासहरू पनि त्यतातिर केन्द्रित हुनुपर्दछ र एउटा जनताका आशा र भरोसाका राजनीतिक शक्तिको रूपमा एउटा स्थापित जुन हाम्रो एउटा हैसियत हो, राजनीतिक हैसियत, त्यसलाई कायम गर्नेतर्फ हामीले ध्यान दिनपर्छ। यसरी पार्टीलाई एउटा देश र जनताको सच्चा पार्टीको रूपमा हामीले स्थापित गर्न सक्यौँ भने मात्र आदरणीय नेताहरूलाई हामीले स्मरण गरेको, सम्झेको, उहाँहरूको स्मृति दिवस मनाएको र उहाँहरूप्रति श्रद्धासुमन अर्पण गरेको साँचो अर्थमा त्यो गरेको ठहरिने छ। त्यसकारण यो दिनले सबैमा यो खालको प्रेरणा दिन सकोस् र नेपाली जनताको दाजुभाइ दिदीबहिनीहरूको अवस्थालाई रूपान्तरण गर्ने एउटा समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुरामा हामी सबैले एउटा निर्णायक कदम चाल्न सक्ने गरी शक्ति र सामर्थ्य त्यो एकता सहकार्य हामी सबैमा पलाओस् र त्यो एकताबद्ध प्रयत्नद्वारा मुलुकलाई अगाडि बढाउने जुन अग्रगामी कदम छ त्यसले सार्थकता पाओस्। यो नै आजको मितिमा उहाँहरू जिउँदो अवस्थामा भएको भए तापनि उहाँहरूले चाहने कुरा यही नै हो जस्तो लाग्छ। त्यसकारण यस हिसाबले मुलुक अगाडि बढोस् भन्ने शुभकामनासहित यो कार्यक्रमको भव्य सभ्य सफलताको हार्दिक शुभकामनासहित मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद विशिष्ट अतिथि निवर्तमान नगर प्रमुख चित्रबहादुर कार्कीलाई। त्यसै गरी म फेरि अतिथिको क्रम जोड्न गइरहेको छु। अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि देवी प्रसाद शर्मालाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमाले का पोलिट ब्युरो सदस्य तथा राष्ट्रिय सभाका निवर्तमान सदस्य श्रद्धेय खिमलाल भट्टराईज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका आदरणीय सभापति, यस चैनामैना नगरपालिकाका मेयर आदरणीय फणेन्द्र शर्माज्यू, मञ्चमा रहनुभएका नेकपा एमालेका प्रदेश कमिटी, जिल्ला कमिटी, नगर कमिटी लगायत विभिन्न कमिटीका नेता साथीहरू, नेपाली कङ्ग्रेसका विभिन्न साङ्गठनिक जिम्मेवारीका नेता साथीहरू, मानवाधिकार तथा शान्ति समाजका निवर्तमान केन्द्रीय अध्यक्ष गोविन्द खनालज्यू, इनर व्हीलका अध्यक्षज्यू लगायत विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका सैनामैना नगरपालिकाका कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू सबैप्रति मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट र निवर्तमान सांसद हुनुको नाताले संसदको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक अभिवादन छ। र आज असाध्यै महत्त्वपूर्ण कार्यक्रममा हामीहरू सहभागी बनिराखेका छौँ र यो नगरपालिकाले जुन कार्यक्रमको आयोजना गरेको छ म यसको उच्च प्रशंसा गर्न चाहन्छु। र नगरपालिकाले एउटा सन्देश दिइराखेको छ यो कार्यक्रमको माध्यमबाट। नगरपालिकामा मेयर नेपाली कङ्ग्रेसको तर्फबाट विजयी हुनुभएको नेता हुनुहुन्छ। हिजो विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस नगरपालिकाले मनायो र आज पुष्पलाल स्मृति दिवस मनाइराखेको अवस्था छ। यसभन्दा अगाडिदेखि नै यो एउटा परम्परा यो नगरपालिकाले चलाएको छ। यो अरूका लागि पनि सन्देश र उदाहरण हो। र हामीले जसरी परिवर्तनका लागि सँगसँगै हिँडेका छौँ, हिजोदेखि आन्दोलनहरूमा हामी सँगसँगै रहने गरेका छौँ, तर जब आन्दोलन सकिन्छ त्यस पछाडि नेपालको राजनीति फेरि आन्दोलनको बेलाभन्दा पृथक ढङ्गले चल्ने गरेको छ। त्यो एकता, त्यो हार्दिकता गुमाउँदै अनि एउटा प्रतिद्वन्द्विताको हिसाबले चाहिँ राजनीति अगाडि बढ्ने गरेको छ। परिवर्तन पछाडिको त्यो परिवर्तन शिशु अवस्थामा हुँदैदेखि हामी फेरि प्रतिद्वन्द्वितामा लाग्दाखेरि परिवर्तनलाई चाहिँ जुन हिसाबले संस्थागत गर्नुपर्ने हो त्यो हिसाबले हामीले संस्थागत गर्न पनि सकेका छैनौँ। हाम्रै बिचमा प्रतिस्पर्धा, हाम्रै बिचमा प्रतिद्वन्द्विता, एक हिसाबमा झगडा जस्तो हुने कारणले गर्दाखेरि पनि परिवर्तनलाई जसरी जुन उद्देश्यको निम्ति परिवर्तन गरिएको हो त्यस अनुरूप हामीले चाहिँ अगाडि बढाउन सकेका छैनौँ। तर पनि यो एउटा सानो प्रयास भए पनि सँगसँगै हिँड्नुपर्छ भन्ने जुन सन्देश कार्यक्रम मार्फत दिन खोजिएको छ यो असाध्यै उच्च कोटिको छ भन्ने मलाई लाग्छ। पुष्पलालको बारेमा, पुष्पलाल एउटा चाहिँ असाध्यै सही दृष्टिकोण राख्ने, राजनीतिमा सही दृष्टिकोण राख्न सक्ने नेता पुष्पलाल हुनुहुन्थ्यो। उहाँले जति बेला एउटा परिवर्तनका लागि उहाँ लाग्नुभयो त्यति बेला यो सहज अवस्था थिएन। अहिले जस्तो त हुने कुरै भएन, पञ्चायत जस्तो पनि होइन, एउटा कठोर अवस्थामा उहाँ चाहिँ राजनीतिमा लाग्नु भएको थियो। पारिवारिक हिसाबले त उहाँ राजनीतिक परिवारकै मान्छे हुनुहुन्थ्यो, तर उहाँले त्यसको लाभ उठाउन कहिले पनि खोज्नु भएन। उहाँबाट एउटा सिक्नुपर्ने कुरा, गङ्गालाल श्रेष्ठको सहोदर भाइ पुष्पलाल, तर धेरै कमले चिन्छन् होला पुष्पलाललाई गङ्गालालको भाइ भनेर। गङ्गालाललाई सम्मान नगर्ने नेपाली समाजमा कोही पनि छैन। गङ्गालाललाई सम्मान नगर्ने कोही पनि छैन, हुन पनि सक्दैन। त्यस्तो एउटा सम्मानित परिवारको व्यक्ति, त्यस्तो सम्मानित व्यक्तित्वको भाइ भएर पनि उहाँले चाहिँ आफूलाई म फलानाको भाइ हो भनेर परिचय गराउन कहिले खोज्नु भएन र उहाँ चाहिँ एउटा आफ्नै हिसाबले योगदान गरेर अगाडि आउने त्यो एउटा राजनेताको रूपमा, एउटा राजनीतिक व्यक्तित्वको रूपमा, नेतृत्वको रूपमा उहाँ अगाडि आउनुभयो। त्यसबाट पनि हामीले एउटा शिक्षा लिन सक्छौँ। अर्को कुरा, उहाँले पुष्पलाल मात्रै भन्नुभयो, नामको अगाडि थर राख्नु भएन। उहाँले पुष्पलाल श्रेष्ठ भन्नु भएन, पुष्पलाल मात्रै भन्नुभयो। यो हामी बहुजाति नेपाल, बहुजाति, बहुभाषा, बहुसंस्कृतिको देश हो। यो बहुलतालाई चाहिँ यो झल्काउनु पर्ने हुन्छ। यो बहुलतालाई हामीले समायोजन गरेर एकताबद्ध भएर सद्भावपूर्ण भएर अगाडि जानुपर्छ भन्ने मान्यता राखेर उहाँले त्यसको एउटा चाहिँ नि प्रतिबिम्ब स्वरूप उहाँले आफूलाई पुष्पलाल मात्रै भन्नुभयो। पुष्पलाल श्रेष्ठ भन्ने सामान्यतया लेखिँदैन, पुष्पलाल मात्रै लेखिन्छ। त्यो पनि एउटा भाव हो, राजनीतिमा दिने, सोसाइटीलाई दिने त्यो एउटा भावना हो, भाव हो। त्यसले एउटा भावनाको पैदा, एउटा भावना उत्पन्न गर्ने, त्यसले एउटा सन्देश दिने काम चाहिँ गर्छ भन्ने मलाई लाग्छ। र आज त त्यसको धेरै आवश्यकता छ। वास्तवमा त्यो सामाजिक सद्भावनाको लागि, त्यो सन्देशलाई बोकेर हिँड्नको लागि आज त धेरै आवश्यकता छ। समाजलाई चाहिँ नि जातिमा, भूगोलमा बाँड्न खोज्ने त्यो खालको प्रवृत्ति पनि हाम्रो सोसाइटीमा आएको छ। त्यस्तो विचारलाई स्थापित गर्न सक्ने प्रवृत्तिहरू पनि छन्। अहिले पनि नेपालको एउटा समस्याको रूपमा छ त्यो। यस्तो बेलामा त झनै बढी हामीले चाहिँ नि पुष्पलालको त्यो एउटा उदात्त भावलाई, त्यो एउटा सचेत भावलाई ग्रहण गर्नुपर्ने, त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने, राजनीतिले पनि समाजले पनि त्यो एउटा अवस्थामा हामी छौँ। उहाँलाई त्यसरी पनि सम्झिन सकिन्छ। अर्को कुरा, त्यो अवस्थामा पार्टी गठन गर्ने कुरा, पार्टी निर्माण गर्ने कुरा त्यो धेरै ठुलो चुनौतीको कुरा हो। त्यो जीवनसँग आफ्नो जीवनलाई कुर्बान गर्ने कुरा हो। तत्क्षणमा भेटाएको बेला भएदेखि राणाहरूले पुष्पलाललाई निलिहाल्थे, त्यो बाँच्न दिने त कुनै सम्भावनै छैन। एउटा पर्चा छरे बापत, पर्चा बाँडे बापत, गान्धीको भाषण सुने बापत मृत्युदण्डको शिकार भएको देश हो यो। महात्मा गान्धीको एउटा भाषण सुने बापत अनि मृत्युदण्ड बेहोर्नु परेको देश, त्यो अवस्था हो। त्यही अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्ने भन्ने कुरा चाहिँ नि यो चान्चुने कुरा होइन। धेरै ठुलो त्यो एउटा चुनौतीलाई सामना गरेर त्यो गरिने काम हो। र त्यो काम पुष्पलालको नेतृत्वमा 2006 साल वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्ने काम भयो। त्यो चुनौतीपूर्ण काम उहाँले गर्नुभयो र त्यसको उद्देश्य भनेको राणा शासनलाई ढाल्ने, राजनीतिक हिसाबले निरङ्कुश जानिया राणा शासनबाट नेपाललाई मुक्त गर्ने त छँदै हो, त्यसको साथमा नेपाली जनतालाई न्यायपूर्ण एउटा समाज दिने, नेपाली जनतालाई स्वतन्त्र बनाउने, नेपाली जनताको जीवन बदल्ने त्यो सामन्तवादी समाजबाट, त्यो सामन्तवादी समाज थियो। राजनीतिक रूपमा सामन्तवादी, सामाजिक रूपमा सामन्तवादी, सांस्कृतिक रूपमा सामन्तवादी, सम्पूर्ण हिसाबले त्यो सामन्ती समाज थियो। र त्यसबाट नेपाल राष्ट्रलाई मुक्त गर्ने र त्यसबाट नेपाली जनतालाई मुक्त गर्ने उद्देश्यको साथमा उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। त्यसको संस्थापक महासचिव, संस्थापक नेता उहाँ हुनुहुन्थ्यो। यद्यपि अरू उहाँको साथीहरू पनि हुनुहुन्थ्यो, तर त्यसको नेतृत्वको हिसाबले चाहिँ कमरेड पुष्पलाल हुनुहुन्थ्यो र त्यो धेरै ठुलो योगदान नेपाली समाजलाई उहाँले लगाउनु भएको छ। धेरै ठुलो गुण चाहिँ नि उहाँले लगाउनु भएको छ र सदा सदा नेपाली जनताले सम्झिने काम, स्मृति योग्य काम चाहिँ नि उहाँले गर्नुभएको छ। त्यसको साथमा हिजो हामीले विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस मनायौँ। बीपी कोइराला नेपाली राजनीतिको चाहिँ नि एउटा प्रिय नाम, सबैले के कम्युनिस्ट के काङ्ग्रेस सबैले चाहिँ नि विश्वेश्वर प्रसाद कोइराला भनिसकेपछि एउटा शिर निहुरिने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई एउटा परिवर्तनको आन्दोलनको नेताको रूपमा चाहिँ नेपाली समाजले उहाँलाई पनि सम्झिन्छ। तर विश्वेश्वर प्रसाद कोइराला र पुष्पलाल उहाँहरू सँगसँगै राजनीतिमा हुनुहुन्थ्यो, तर उहाँहरू सामान्यतया कहिल्यै पनि मिल्नु भएन। वैचारिक दृष्टिकोणको हिसाबले उहाँहरू दुईजना फरक धारमा उभिनुभयो। खास गरी 2017 सालमा पञ्चायती व्यवस्था लादिसकेपछि, निरङ्कुशता लादिसकेपछि अब कसरी अगाडि बढ्ने बारेमा, आन्दोलनलाई कसरी अगाडि बढाउने र पञ्चायती व्यवस्थालाई कसरी ढाल्ने भन्ने कुरामा उहाँहरूको बिचमा मतान्तर रह्यो। पुष्पलाल र विश्वेश्वर प्रसाद कोइराला उहाँहरूका दृष्टिकोणहरू, उहाँहरूका नीतिहरू, योजनाहरू फरक ढङ्गले अगाडि बढे र उहाँहरूको बीचमा एउटा प्रतिद्वन्द्विताको अवस्था रह्यो। यद्यपि पछिल्ला दिनहरूको घटनाक्रमले के कुरा पुष्टि गर्यो भने विश्वेश्वर प्रसाद कोइराला गलत हुनुहुन्थ्यो र पुष्पलाल सही निष्कर्षमा हुनुहुन्थ्यो। भावनात्मक हिसाबले पुष्पलाल पनि पञ्चायतको पक्षधर भएर होइन, राजाको निरङ्कुशताको पक्षधर भएर होइन, तर नीतिमा दृष्टिकोणमा कहिलेकाहीँ त्यस्तो हुन्छ। र त्यति बेला पुष्पलालले काङ्ग्रेस र कम्युनिस्ट मिलेर यो पञ्चायत फाल्नुपर्छ भन्ने दृष्टिकोण अगाडि सार्नु भएको थियो। विश्वेश्वर प्रसाद कोइरालाले कम्युनिस्टहरूसँग मिल्नु हुँदैन भन्ने दृष्टिकोण अगाडि सार्नु भएको थियो। यो कम्युनिस्ट र काङ्ग्रेस मिल्ने होइन, काङ्ग्रेसले एक्लै फाल्नुपर्छ भन्ने दृष्टिकोण अगाडि सार्नु भएको थियो। फाल्नुपर्छ भन्नेमा एकमत थियो उहाँहरूको, फाल्ने नै थियो, कसरी फाल्ने भन्ने बारेमा उहाँहरूको बीचमा मतान्तर थियो। र पछि 2046 सालको घटनाक्रमले के कुरा पुष्टि गर्यो भन्दा 2045 साल फागुन 7 गतेदेखि आन्दोलनको सुरु भयो। विश्वेश्वर प्रसाद कोइराला पनि बित्नु भएको थियो, पुष्पलाल पनि बित्नु भएको थियो। तर नेपाली काङ्ग्रेसको तत्कालीन नेतृत्व गणेशमान सिंह र नेकपा एमालेको, नेकपा मालेको तत्कालीन नेता मदन भण्डारी, तत्कालीन चाहिँ नि वाम मोर्चाको चाहिँ नि अध्यक्ष साना प्रधान, उहाँहरूको बीचमा एउटा समझदारी बन्न गयो। अब पञ्चायत फाल्ने, पञ्चायत फाल्नको लागि नेपालमा तीनवटा राजनीतिक शक्ति थियो। एउटा राजा थियो, एउटा काङ्ग्रेस थियो, एउटा कम्युनिस्ट थियो। राजा फाल्नको लागि दुईटा शक्ति नमिलिकन यो सकिँदैन भनेर अनि कम्युनिस्ट र काङ्ग्रेस मिल्ने स्थिति बन्यो र त्यति बेला पञ्चायतलाई हामीले फाल्न सक्यौँ। 46 सालको आन्दोलनले पञ्चायतलाई फाल्यो। अब यसमा विचारधारात्मक हिसाबले, वैचारिक हिसाबले, नेतृत्वको हिसाबले अब पुष्पलाल जिउँदै छँदै त्यो सम्भव भएन, विश्वेश्वर प्रसाद कोइराला जिउँदै छँदै पनि त्यो सम्भव भएन। तर उहाँको मृत्युपछि विचार, कुन विचार स्थापित भयो त भन्दा पुष्पलालले अगाडि सार्नु भएको काङ्ग्रेस र कम्युनिस्ट मिल्नुपर्छ र राजालाई, निरङ्कुश तन्त्रलाई फाल्नुपर्छ, यसको विरुद्धमा आन्दोलन गर्नुपर्छ भन्ने विचार चाहिँ पुष्पलालको स्थापित भएर गयो। यस रूपमा एउटा विचार दिने कुरामा, सही विचार अगाडि सार्ने कुरामा, त्यही विचार अगाडि सारे बापत पुष्पलाललाई गद्दार पुष्पलाल भनेर पार्टीभित्र उहाँ कुनै पनि महाधिवेशनबाट नेता बन्ने स्थिति नै बनेन। काङ्ग्रेस र कम्युनिस्ट मिल्नुपर्छ भनिसकेपछि काङ्ग्रेसको पुच्छर भयो पुष्पलाल भनेर पुष्पलालको विरुद्धमा चाहिँ नि सधैँभरि पार्टीभित्र चाहिँ एउटा उहाँलाई आरोपित गर्ने, उहाँलाई लान्छना लगाउने, काङ्ग्रेसको पुच्छर भयो भनेर गद्दार पुष्पलाल भन्ने सम्मको तहमा किताबै लेखियो, ठुलो मोटो किताब लेखियो। मोहन विक्रम सिंहले ठुलो किताब लेख्नुभयो गद्दार पुष्पलाल हो। त्यस्तो आरोप खेप्नु पर्यो। तर पुष्पलालले किन्चित यो विचारको प्रश्न हो, यो नीतिको प्रश्न हो, विचारको प्रश्न हो, यसमा चाहिँ कसले के आरोप लगाउँछ नो मतलब। जुन विचार हो, सही विचार लागेको छ, त्यो विचारलाई अविचलित रूपमा बोकेर अगाडि बढ्ने कुरामा चाहिँ पुष्पलाल लाग्नुभयो र अन्ततः उहाँको विचार स्थापित भयो र हामीले पञ्चायत फाल्यौँ। त्यसपछि आज चाहिँ हामी एउटा परिस्थितिमा छौँ। राजनीति अगाडि बढ्दै बढ्दै गएर कङ्ग्रेस सामान्यतया संवैधानिक राजतन्त्रको पक्षधर थियो। एउटा परिस्थितिमा, तत्कालीन परिस्थितिमा राजाले राजनीतिमा गडबड नगरोस्, तर लोकतन्त्रका विरुद्धमा राजाले षड्यन्त्र नगरोस्, राजतन्त्रले, राज संस्थाले षड्यन्त्र नगरोस्, यो राजनीतिक शक्ति सन्तुलनमा राजा रहन सक्छ, तर राजाले राजनीति गर्नु हुँदैन भनेर मदन भण्डारीले स्पष्ट रूपमा त्यो विचार राख्नुभयो। र एउटा संवैधानिक राजतन्त्रको रूपमा चाहिँ यो राजनीतिक शक्ति, तत्कालीन राजनीतिक शक्ति सन्तुलनमा चाहिँ राजनीति त्यस रूपमा पनि अगाडि बढ्न सक्छ भन्ने एउटा दृष्टिकोण थियो तत्कालीन राजनीतिमा। तर पछि चाहिँ राजतन्त्रले, राज संस्थाले, राजाले त्यसलाई धोका दिए, फेरि षड्यन्त्र सुरु भयो 58 सालदेखि, अनि राजतन्त्रको विरुद्धमा आन्दोलन गर्ने परिस्थिति बन्यो। काङ्ग्रेस कम्युनिस्टहरू एक ठाउँमा उभिएर, चाहे त्यो माओवादी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, हामी सबै एक ठाउँमा उभिएर चाहिँ जनआन्दोलनको माध्यमबाट हामीले चाहिँ राजतन्त्र नेपालको राजनीतिक दलहरू हामीहरू छौँ र आज चाहिँ गणतन्त्रमा हामी छौँ। आज देशको जिम्मा, देशको राष्ट्रियताको जिम्मा, राष्ट्रिय स्वाधीनताको जिम्मा, विकासको जिम्मा, जनताको जीवनको जिम्मा, यो सबै जिम्मा हामीले लिनुपर्छ। यति गम्भीर कुरा हो यो र हामी त्यस रूपमा अगाडि बढ्न सकेका छौँ कि छैनौँ भन्दाखेरि यसमा कमजोरी छ, त्यस रूपमा अगाडि बढ्न सकिएको छैन। त्यसैले यसबाट, यो सबै परिस्थितिबाट हामीले आफूलाई जिम्मेवार बनाउने र आफूलाई एउटा स्पष्ट नीतिको साथमा अगाडि बढाउनु पर्ने त्यो अवस्थामा हामी छौँ। मलाई लाग्छ पुष्पलालबाट, विश्वेश्वर प्रसाद कोइरालाबाट हामीले एउटा अनुसरण गर्ने त्यो भाव, त्यो राजनीतिको भाव चाहिँ यो हो भन्ने मलाई लाग्छ। विचारको प्रश्नमा हामी दृढ हुने, जनताप्रति उत्तरदायी हुने, देशप्रति जिम्मेवार हुने, जुन एउटा उहाँहरूको त्यो भावना थियो, जुन नीति थियो, जुन एउटा सक्रियता थियो, विश्वेश्वर प्रसाद कोइरालाले त्यो स्थिति किन बेहोर्नु पर्यो? त्यही नीतिको कारणले हो, उहाँले लिएको स्पष्ट विचारको कारणले हो। बोल्दा बोल्दै यस्तै पोडियममा बोल्दा बोल्दै आर्मीले गिरफ्तार गरेको विश्वेश्वर प्रसाद कोइरालालाई। तरुण दलको कार्यक्रम चलिरहेको थियो काठमाडौँमा, उहाँ यस्तै बोलिरहनु भएको थियो, उहाँलाई यस्तै बोल्दा बोल्दै यही पोडियमबाट उहाँलाई गिरफ्तार गरिएको छ। त किन त्यस्तो भयो त? त्यसको पछाडि राजनीतिको धेरै कारण छ। एउटा कारण के हो भन्दाखेरि उहाँको स्पष्ट विचार हो, त्यो दृष्टिकोण हो, उहाँको कार्यक्रम हो। त्यसलाई राजाले मन पराएन, त्यसलाई अन्तर्राष्ट्रिय शक्तिले पनि मन पराएन, जुन कारणले गर्दाखेरि उहाँलाई बोल्दा बोल्दै पोडियम, तरुण दल जस्तो सङ्गठन त्यति बेलाको त्यस्तो सङ्गठनको कार्यक्रममा बोल्दा बोल्दै उहाँलाई गिरफ्तार गर्नु पर्यो। सभामुख त्यस्तै बसिरहनु भएको थियो। सभामुख अहिले हाम्रो फणिन्द्र मेयर बसे जस्तो गरेर त्यहाँ बसिरहनु भएको थियो कृष्णप्रसाद भट्टराई, उहाँलाई पनि त्यहीँबाट गिरफ्तार गरिदियो। त्यस्तो अवस्थाबाट चाहिँ नि राजनीति अगाडि बढ्दै आएको हो र आज चाहिँ नि हामीले एउटा परिस्थिति निर्माण गरेका छौँ। हामीले चाहिँ नि त्यो त्याग, त्यो बलिदान, त्यो एउटा स्पष्ट विचार, त्यो नीति, त्यसलाई ग्रहण गरेर आजको दिनमा चाहिँ हामीले आफूलाई बलियो बनाउने, राजनीतिलाई पनि बलियो बनाउने, जनताको जीवनलाई पनि बलियो बनाउने र समाजलाई, देशलाई पनि बलियो बनाउने गरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यही अर्थमा उहाँलाई हामी स्मरण गर्छौँ, कमरेड पुष्पलाललाई र विश्वेश्वर प्रसाद कोइरालालाई हामी स्मरण गर्छौँ र उहाँका यस्ता विचारहरू, सुदृढ विचारहरू, सुस्पष्ट विचारहरूलाई बोकेर अगाडि बढ्ने त्यो एउटा चाहिँ आजको दिनमा प्रतिबद्धता व्यक्त गरेर, त्यो सङ्कल्प गरेर उहाँलाई म श्रद्धाञ्जली दिन्छु। सम्पूर्ण उपस्थितिको तर्फबाट उहाँहरूलाई श्रद्धाञ्जली दिँदै मैले आफ्नो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई। र अब हामी आजको यस महत्त्वपूर्ण कार्यक्रम अन्तिम अन्तिमतिर गइरहेका छौँ र आजको यस कार्यक्रममा आफ्नो भनाइ सहित अनि पछि राख्ने बिरुवा। आफ्ना भनाइसहित यो कार्यक्रमलाई समापन गरिदिनको लागि आजका अध्यक्ष तथा सैनामैना नगरका नगर प्रमुख श्रद्धेय फणेन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दै म सञ्चालक बुद्धिराम चौधरी पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक सैनामैना नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष श्रद्धेय बुद्धिराम चौधरीज्यू। 45औं पुष्पलाल स्मृति दिवस कार्यक्रममा वृक्षारोपण कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका प्रमुख अतिथि नेकपा एमालेका पोलिट ब्युरो सदस्य, राष्ट्रिय सभाका पूर्व मान्य, हाम्रा यस क्षेत्रका विकासप्रेमी नेता श्रद्धेय खिमलाल भट्टराईज्यू, यो अभियान सुरुवात गर्ने सैनामैना नगरपालिकाका पूर्व प्रमुख श्रद्धेय चित्रबहादुर कार्कीज्यू, प्रदेशदेखि स्थानीय तहसम्मका सम्पूर्ण पार्टीका श्रद्धेय नेतागणहरू, वार्ड नम्बर 1 देखि 11 नम्बर वार्डसम्मका वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, आज यस वृक्षारोपण कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नगरपालिकाका कर्मचारी साथीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आज हामी 45औं पुष्पलाल स्मृति दिवसमा वृक्षारोपण कार्यक्रममा सैनामैना नगरपालिकाको वार्ड नम्बर 5 बक्सन डाँडामा उपस्थित छौँ। हिजो मात्र हामी 41औं बीपी स्मृति दिवस शहीद नारायण पोखरेल क्याम्पसमा भव्यताका साथ मनायौँ। यी दुईवटा स्मृति दिवसलाई सैनामैना नगरपालिकाले नगरपालिकाकै एउटा आधिकारिक कार्यक्रमको रूपमा हामीले अगाडि बढाइराखेका छौँ। यहाँ धेरैलाई लाग्ला यो रुख रोप्ने काम सधैँ भइराखेको छ, यसले परिवर्तन ल्याउन सकेको छैन, यो कति बचेछन् कति बचेका छैनन् भन्ने धेरै प्रश्नहरू पनि आउन सक्छ। तर यो सन्देश हो, रुख वातावरणसँग जोडिएको छ। हामीले हरियाली नेपालको कल्पना गरिराखेका छौँ, तर हामी वृक्षारोपणलाई यदि हामीले महत्त्व दिन सकिएन, हामीले आफ्नो जनजीवनसँग जोड्न सकिएन भने भोलि मुलुक मरुभूमिकरण बन्न सक्छ। त्यसकारण सैनामैना नगरपालिकाले एउटा सन्देश दिन खोजेको छ। हिजोका दिनमा हजारौँको तादादमा रुख हामीले खुला वन क्षेत्रमा लगाउने गरेका थियौँ, तर त्यसको रिजल्ट आशातीत आउन नसकेका कारण अहिले हामीले तारबार भएका ठाउँहरू, पर्खाल लगाएका ठाउँहरूमा यो लगाइराखेका छौँ। त्यसकारण हामीले हाम्रो जीवनसँग वातावरणलाई जोड्न सक्यौँ भने, हाम्रो सन्ततिलाई यो पाठ सिकाउन सक्यौँ भने, जुन परिकल्पना गर्नुभएको थियो हाम्रा अग्रजहरूले, त्यो सपना हामीले पुरा गर्न सक्छौँ। बीपी कोइराला र पुष्पलालका बारेमा हाम्रा अग्रजज्यूहरूले धेरै कुराहरू भन्नुभएको छ। पुष्पलालका बारेमा, उहाँको जीवन गाथाका बारेमा भन्ने हो भने घन्टौँ घन्टा प्रवचन सुन्ने गर्यौँ भने पनि पुरा हुन सक्दैन। यसका बारेमा धेरै विद्वानहरूले बीपी कोइरालाका लेखहरूमा, पुष्पलाल श्रेष्ठका विचारका बारेमा धेरैले विद्यावारिधि गरिसक्नु भएको छ। र हामी अहिलेको राजनीतिक परिवेश र त्यतिखेरको राजनीतिक परिवेशलाई जोड्न नितान्त जरुरी छ। हिजो एउटा वृक्षारोपण गरेकै कारणले आजीवन कारावास बस्नुपर्ने अवस्था थियो, सर्वस्व हरण हुने थियो। तर आज यस्तो परिवेश छैन। आज हिजो हामीले लगाएका वृक्षारोपण गरेका बिरुवाहरू पनि राष्ट्रियकरण हुन्थे यदि ती हुर्के भने। तर आज हामीले लगाएका रुखहरू हुर्केपछि हाम्रै हुन्छ, हाम्रै सोसाइटीको हुन्छ, हाम्रै नगरपालिकाको हुन्छ, हाम्रै सङ्घ संस्थाका हुन्छ। तर हिजोको परिवेश त्यो थिएन। त्यसकारण पनि हिजो रुख लाउने बित्तिकै रुख लाउँदा त्यहाँबाट कङ्ग्रेस जन्मिन्छ, कम्युनिस्ट जन्मिन्छ भन्ने विचार व्यक्त हुन्थे। सरकारी तहबाट नै राज्यको धुकुटी खर्च गरेर ती रुख उखेल्ने काम हुन्थे, त्यहाँ धुलो उडाउने काम हुन्थ्यो। त्यसकारण पनि त्यति बेलाको अवस्थामा पञ्चायतकालमा धेरै वन जङ्गलहरू नासिए, वन जङ्गलहरूलाई सुरक्षा गर्न सकिएन, धेरै मरुभूमिकरण भए। त्यो इतिहास पनि हाम्रो आँखा अगाडि साँची छ। र हामी बीपी कोइरालाका र पुष्पलालका बारेमा कुरा गर्दा विचारको मात्रै होइन, उहाँको व्यवहारका कुराहरू पनि हामीले सिक्न जरुरी छ। उहाँहरूको जीवन कति सादगी छ त्यो हिसाबले पनि अहिलेका राज्य सञ्चालकहरूले सोच्न पर्ने जरुरी छ। अहिले कोही बिरामी भयो भने राज्यको धुकुटी खर्च गरेर विदेशमा उपचार गर्ने चलन थियो। त्यतिखेरका राजनेताहरू बिरामी हुनुभयो भने सामान्य उपचार उहाँहरूले नेपालकै अस्पतालहरूमा गर्नुहुन्थ्यो। यदि विदेशै गएर गर्नुपर्ने भयो भने पनि राज्यको धुकुटीबाट पैसा लिनुहुन्थेन। यो परिवेशमा उहाँहरूले राजनीति गर्नुभएको थियो। पुष्पलालको अन्तिम देहान्त भारतको गोविन्द वल्लभ पन्त अस्पतालमा उहाँको 2035 सालमा देहान्त भयो। तर तत्कालीन सरकारले, पञ्चायती व्यवस्थाले उहाँको लासलाई नेपाल ल्याउन दिएन, पार्थिव शरीरलाई नेपाल ल्याउन दिएन। अब एउटा महान विचारक उहाँको पार्थिव शरीर नेपालमै ल्याएर राष्ट्रियताका सवालमा उहाँहरूको अन्त्येष्टि गर्ने प्रबल इच्छा हुँदाहुँदै पनि राज्यले त्यो अन्त्येष्टि गर्न पनि दिएन। अब तपाईँहरू सोच्नुहोस्, परिकल्पना गर्नुहोस्, अहिलेको परिवेश र त्यो परिवेश के थियो। र उहाँलाई दिल्लीमै दाह संस्कार गरेर उहाँको अस्तु काठमाडौँमा ल्याएर संस्कार गरिएको थियो त्यो बेलामा। र उहाँ आर्थिक रूपमा अत्यन्त कमजोर अवस्थामा पुगिसक्नु भएको थियो। आफ्नो उपचार पनि साथीहरूको सहयोगमा, पार्टीका साथीहरूले सहयोग गरेर उहाँको उपचार, उहाँको मुटु रोगको कारण उहाँको देहान्त भएको थियो। त्यो अवस्था थियो। तर अहिले हामी नेता कस्तालाई मान्छौँ? जसको ठुलो गाडी छ, जसको पछाडि झुन्ड छ, जसले चाहिने नचाहिने गरिरहेछ। यदि गाडी भएन भने हामीले नेतै मान्दैनौँ। यसको आफ्नो हिँड्ने गाडी छैन, यसलाई के मान्ने? यसले 10-20लाई खुवाउन सक्दैन, त्यसलाई के नेता मान्ने? यसले चुनावमा 1-2 करोड खर्च गर्दैन, त्यसलाई के मान्ने? चुनावमा कसले खर्च गर्छ त्यसलाई टिकट दिने भन्ने परम्परा आएको छ। त्यसकारण यी कुराहरू महत्त्वपूर्ण कुराहरू, हामीले बुझ्नुपर्ने कुराहरू। बीपी कोइरालाको काठमाडौँमा घर थिएन, सबै भाइको एउटा कोइराला निवास विराटनगरमा थियो। सबै भाइहरूको बीपी कोइराला, मातृका कोइराला, तारिणी कोइराला, सबै कोइरालाहरू गएर त्यही एउटा घरमा उहाँहरू बस्ने गर्नुहुन्थ्यो। नोना कोइराला, सबै। सुशील कोइरालाको त भान्जाको घरमा जेउरी खाटमा उहाँ सुत्नुहुन्थ्यो। अहिले तपाईँले कल्पना गर्नुहोस्, अहिलेको नेताहरू जिउरी खाटमा सुत्छन्? यो अवस्था, यी कुराहरू हामीले सिक्नुपर्ने कुराहरू। हामी सबै विलासिताको पछाडि लागिराखेका छौँ। अहिले नेता हिँड्यो भने पछाडि दुई चारजना छैन भने यसले चारजना त हिँडाउन सकेको छैन, यसले के अरू काम के गर्ला भनेर हामी आफै टिका टिप्पणी गर्छौँ। त्यसकारण हामी पार्टीको नेता, सरकारी ओहदामा बस्ने र सुख सुविधा लिने क्रममा हाम्रो होडबाजी चलिरहेको अवस्था छ। त्यसकारण यी कुराहरूलाई हामीले पनि करेक्सन गर्न जरुरी छ। हामी यी कुराहरूलाई करेक्सन गर्न सकेनौँ भने पुष्पलाल र बीपी कोइरालाले दिएका जुन विचारहरू छ त्यसलाई हामीले रक्षा गर्न सक्दैनौँ र त्यो विचार अब हाम्रो हातबाट फुत्किन्छ। त्यो विचार बोक्ने ठेकेदारहरू हुन्छन् यहाँ। त्यो ठेकेदारहरूलाई जिउ हजुरी गरेर म पनि तँसँगै छु भन्ने पर्ने बेला आउँछ। त्यसकारण हामीले यो वृक्षारोपण कार्यक्रमले जति हामीलाई वातावरणीय पक्षमा फाइदा गर्छ, सार्वजनिक जग्गाहरूको सुरक्षा गर्न सक्छौँ, बचाउन सक्छौँ, हरियाली कायम गर्न सक्छौँ, त्योभन्दा पनि भोलिका दिनमा पार्टीका कार्यकर्ताहरू पनि, पार्टीबाट प्रतिनिधित्व गर्ने कार्यकर्ताहरू पनि हाम्रो आफ्नो जीवनमा कसरी सुधार्न सकिन्छ, कसरी हामीले परिवर्तन गर्न सकिन्छ, कसरी हामी जनताको विश्वास प्रेमी हुन सकिन्छ, त्यो कुराहरू सन्देश बीपी कोइराला र पुष्पलालले दिनुभएको थियो। र अर्को कुरा अहिले प्रमुख अतिथिजीले भनिसक्नुभयो, म धेरै कुराहरू भन्न चाहँदैनौँ। यो मुलुकको समृद्धि र विकास हामी एकता, हामी सबैको एकता नभएसम्म, सहकार्य नभएसम्म हामी अगाडि बढाउन सक्दैनौँ। यो पद्धति नै त्यस्तै किसिमको पद्धति छ। अहिले हामीले बनाएको संविधानले पनि कसैको पनि ये 2/3 बहुमत सजिलै पुग्न सक्दैन। त्यो भन्नुको अर्थ हामी सबै मिलेर अगाडि बढ्ने हो। त्यसकारण हामी विपक्षमा आउँदा हामी सबै मिल्छौँ। हामीलाई सत्ताबाट हटाइदियो भने काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सबै एकै ठाउँमा मिल्छौँ। तर सत्तामा पुग्यौँ भने त्यही तछाड र मछाड, तँलाई घोक्राउने र उसलाई घोक्राउने बाहेक अरू केही हुन सक्दैन। त्यसकारण यो प्रवृत्तिलाई हामीले अन्त गर्नुपर्छ र हामी जुन पार्टी मुलुकलाई एउटा दिशा दिएको छ, लामो त्याग, तपस्या र बलिदानबाट 70 वर्षभन्दा बढी लामो समय लगाएर राज्यले पाएको जुन संविधान छ, त्यो संविधान प्रदत्त अधिकारहरूलाई सबैलाई त्यो अधिकार प्राप्तिका लागि हामी सबै लाग्नुपर्छ। हाम्रो देशमा दलित, विपन्न, पिछडिएको वर्ग, अल्पसंख्यक, ती सबै जुन वर्गहरू छ त्यसलाई पनि विकासको मूलधारमा अगाडि बढाउनुपर्छ। अनि मात्र हामीले देखेको सपना, बीपी कोइरालाले देखेको सपना, पुष्पलालले देखेको सपना अनि मात्र पुरा हुन्छ। यो महान अभियानमा हामी सबै यहाँ उपस्थित भएका छौँ। यहाँ राजनीतिक दलका नेतागणहरू, प्रमुख अतिथिज्यूहरूदेखि लिएर यहाँ सहभागी मित्रहरू, पत्रकार साथीहरू, नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरू, सबैलाई हार्दिक धन्यवाद दिँदै अबको हाम्रो कार्यक्रम वृक्षारोपण गरेर स्वतः समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
हस् त, धन्यवाद।
अब facebook.com।